नमस्कार। रेडियो केएमसीको विशेष स्तम्भ कला, संस्कृति अथवा साहित्यको प्रवर्धन गर्ने उद्देश्यले उत्पादन गरिएको हाम्रो कार्यक्रम स्रष्टा सम्मानमा यहाँलाई स्वागत छ। म जयन्त सिंह भाट। हामीले साङ्गीतिक अथवा साहित्यिक क्षेत्रमा प्रारम्भिक रूपमा अथवा सुरुवात गरिरहनुभएका नवस्रष्टाहरूसँग उहाँहरूको क्षमता, प्रतिभा उजागर गर्ने किसिमले कुराकानी गर्ने गर्दछौँ र त्यसका लागि आज हामीसँग धनगढी स्थित एक्सेस विद्याश्रममा कानुन संकायमा अध्ययनरत विद्यार्थी विनिता जोशी हुनुहुन्छ। उहाँसँग उहाँको साहित्यिक यात्राबारे, विशेष गरेर उहाँले कविता लेखनमा बढी रुचि राख्नुहुन्छ र सँगसँगै उहाँको पढाइ र रुचिका विषयहरूबारे आजको यो अङ्कमा कुराकानी गर्ने जमर्को गर्नेछौँ। विनिताजीलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर हजुर, सन्चै हुनुहुन्छ?
ठिक छ। पढाइ कस्तो चलिरहेको छ?
पढाइ चाहिँ अब राम्रै छ भनौँ, चलिरहेछ।
सुरुमा यहाँलाई कानुन पढ्ने रुचि किन जाग्यो, कसरी जाग्यो?
मलाई चाहिँ कानुन पढ्ने चाहिँ मेरो मम्मी चाहिँ समाजसेवी हुनुहुन्छ होइन। अनि म चाहिँ जब 8-9 मा पढ्थेँ त्यतिखेर चाहिँ मेरो मम्मीले चाहिँ त्यो ठाउँमा लिएर जानुहुन्थ्यो जहाँ चाहिँ हुन्छ नि अन्यायमा परेका व्यक्तिहरू हुन्छन्, ती ठाउँमा लिएर जानुहुन्थ्यो। अनि एकदमै तिनीहरूसँग एकदम नजिक पनि हुन्थेँ। अनि मलाई लाग्यो कि जब मैले एससी पास गरेँ अनि त्यसपछि लाग्यो कि कानुन पढ्दाखेरि चाहिँ मैले अलि राम्रो गर्न सक्छु, जो अन्यायमा परेको छन् ती व्यक्तिहरूलाई चाहिँ मैले उद्धार गर्न सक्छु भन्ने त्यो चाहिँ मनमा आयो। अनि घर परिवारबाट पनि एकदम साथ सपोर्ट गर्नुभयो। अनि लाग्यो कि मैले कानुनमा राम्रो गर्न सक्छु भनेर चाहिँ मैले कानुन सब्जेक्ट रोजेको।
सानै उमेरमा त्यस्तो ठाउँमा जाँदाखेरि होइन, मामुसँग अन्यायमा परेका व्यक्तिहरूसँग जाँदाखेरि उहाँहरूलाई देख्दा तपाईँलाई कस्तो लाग्थ्यो?
एकदमै हुन्छ नि, एकदमै एकदम मनदेखि नै एकदम पीडा जस्तो फिल हुन्थ्यो होइन। अब भोलिको दिनमा उहाँहरूलाई मात्र होइन, त्यो अवस्था मलाई पनि त आउन सक्छ भन्ने त्यो चाहिँ मनसाय आउँथ्यो मेरो दिमागमा। अनि त्यसै गरेर मैले चाहिँ उनीहरूको लागि केही कदम चाल्नुपर्छ भन्ने एउटा नयाँ सोच चाहिँ दिमागमा आउँथ्यो मेरो। हजुर,
पढाइ कस्तो छ त अहिले?
पढाइ चाहिँ चलिरहेछ, अलिअलि ठिकै छ भनौँ। अब मेहनत गरिरहेको छु, सङ्घर्ष एकदम सुरुवाती चरणमा चाहिँ छु अहिले।
चलिराखेको छ भर्खरै।
हजुर हजुर, त्यही भएर।
11 भनेको एकदमै सुरुवाती चरण नै हो।
हजुर,
अनि विद्यालयमा पढाइको वातावरण, साथी सङ्गी कस्तो हुनुहुन्छ?
एकदमै राम्रो छ त्यहाँको हरेक वातावरणदेखि लिएर सबै कुरामा। अनि सर म्यामहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ अनि मलाई पनि एकदमै राम्रो लाग्छ।
खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा।
हजुर
अब कविता सानैदेखि यहाँले लेख्नुहुन्थ्यो कि अहिले अब स्कुल लेभलमा भनौँ न, हुन त यहाँको उमेर अलि सानै छ, 11 भनेको तुलनात्मक रूपमा अब हामीले किशोरावस्था भनेर बुझ्छौँ।
हजुर,
कसरी कविता लेखनमा यहाँको रुचि जाग्यो, यसबारे पनि कुरा गरौँ।
मैले चाहिँ यो कविताहरू चाहिँ धेरै समय भएको छैन म कविता लेख्न लागेको। यो कक्षा 11मा पढेदेखि चाहिँ मैले कविताहरू लेख्न थालेँ। अनि मेरो कविता चाहिँ यो परिस्थिति अनुसार चाहिँ सिर्जना भइरहन्छ। कहिलेकाहीँ आफ्नो जिन्दगीमा परेको कुनै दुःखद पनि हुनसक्छ या आफ्नो समाजमा घटेको घटनामा आधारित भएर चाहिँ कविताहरू लेख्ने गर्छु। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मानिसले पढाइमा भन्दा पनि अन्य कुराहरूमा पनि ध्यान दिनुपर्छ भन्ने त्यो चाहिँ मलाई लाग्छ। अनि मैले चाहिँ कविताहरू पनि लेख्न थालेँ। अनि यो म चाहिँ कविताहरू चाहिँ पहिल्यैदेखि लेख्थेँ, तर यो कविताहरू चाहिँ लेखे पनि कसैलाई सुनाउने अवसर चाहिँ मैले पाएको थिएन। अनि यो फेसबुकको माध्यमबाट चाहिँ मैले कविताहरू पोस्ट गर्थेँ। अनि त्यहाँको प्रतिक्रिया पनि एकदम राम्रो आउँथ्यो, अरूले प्रतिक्रिया राम्रो दिन्थ्यो। अनि लाग्यो कि म कविता लेख्न सक्छु राम्रो, अझै राम्रो गर्दै जाउँ भन्ने जस्तो त्यो चाहिँ फिल हुन्थ्यो। अनि लेख्न थालेँ मैले।
एउटा सुनाउन त, कस्तो कविता लेख्नुहुन्छ?
हुन्छ, मैले चाहिँ छोरी हौ तिमी भन्ने शीर्षकमा चाहिँ कविता लेखेकी छु।
छोरी हौ तिमी आफ्ना हरेक चाहना बाँधेर राख्नुपर्छ। छोरी हौ तिमी आफ्ना हरेक चाहना बाँधेर राख्नुपर्छ। आफूलाई हजारौँ पीडा हुँदा पनि मुस्कुराएर बाँच्नुपर्छ। छोरी हौ तिमी ठुलो स्वर नगरिदेऊ न, छोरी हौ तिमी ठुलो स्वर नगरिदेऊ न, दाग लगाउन इज्जतमाथि अन्याय भए पनि सहेर बस न। तिम्रा अधिकार संविधानमा उल्लेख गरियो तर व्यवहारमा उतारिएन। तिम्रा अधिकार संविधानमा उल्लेख गरियो तर व्यवहारमा उतारिएन। मनन गरे दुःख तिम्रो सबैले तर आवाज उठाउने कोही भएन। तिम्रा पनि त अथाह इच्छा आकाङ्क्षा होलान् कसलाई भन्छौ तिमी? तिम्रा पनि त अथाह इच्छा आकाङ्क्षा होलान् कसलाई भन्छौ तिमी? दुनियाँले गिद्दी नचलाउँछन् अनि कहाँ न्याय पाउँछौ तिमी? यति नै।
वाह। अब छोरी मान्छेको पीडालाई यसरी कविता मार्फत ओकलिरहँदा आफू छोरी भएकोमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर। म चाहिँ एकदम छोरी भएको अलिकता एकदम प्राउड फिल पनि हुन्छ कहिलेकाहीँ। अनि कहिलेकाहीँ हुन्छ नि कुनै या नयाँ योजनाहरू गर्दा या नयाँ यात्रातिर जाँदाखेरि चाहिँ हाम्रो घर परिवारले भन्दा पनि समाजले हेर्ने जुन नजर छ त्यसले चाहिँ अलिकता कता कता नराम्रो पनि लाग्छ। छोरी भएको कारणले हुन्छ नि नयाँ कुनै कामहरू गर्दामा पनि बाध्य हुने त्यस्तो, अनि अलिकता त्यो काम गर्न चाहिँ नपाउने, अनि त्यो दृष्टि पनि अलगै हुन्छ नि त छोरीमा हेर्ने। अनि त्यसले पनि अहिले कतै राम्रो पनि लाग्छ कतै नराम्रो पनि लाग्छ जस्तो लाग्छ।
होइन, मलाई चाहिँ के लाग्छ भने छोरी हुनु भनेको सौभाग्य हो, किनभने छोरी नारी सृष्टिकर्ता हो नि त।
हजुर हजुर, त्यो पनि हजुर हजुर
त्यही भएर अब पुरुषमा अथवा नारीमा आफ्नै किसिमका जटिलताहरू त छँदै नै छ, त्यो हुने कुरा हो। बिस्तारै समाजमा जुन किसिमको स्ट्याटस छ अथवा दृष्टिकोण छ त्यो फेरिँदै जाने कुरा अथवा हामीले फेर्ने कुरा हो। तर एज अ नारी छोरी मलाई चाहिँ गर्व लाग्छ, यसरी कुराकानी गर्न पाउँदा पनि खुसी महसुस गरिराखेको छु।
हजुर एकदमै
अब साथी सङ्गीहरूलाई कविता सुनाउँदाखेरि के भन्नुहुन्छ?
हजुर
अब यो तपाईँ सुरुवाती अवस्थामै हुनुहुन्छ कविता लेखनको पनि, र कस्ता कविता यहाँलाई लेख्न मनपर्छ?
हजुर। मलाई चाहिँ प्रायः जस्तो आफ्नो जुन जिन्दगीमा परेको दुःखहरू भयो या होइन, अनि समाजमा घटेका घटनाहरू हुन्छन् जस्तै राजनीति सम्बन्धी भयो या जुनसुकै भए पनि वर्तमान समयमा आधारित भएर चाहिँ म त्यो कविताहरू लेख्ने गर्छु।
भनेपछि समसामयिक विषयहरूमा एकदम।
हजुर हजुर हजुर, एकदमै।
अनि साथीहरूलाई सुनाउने गरेको छ स्कुलमा?
कहिलेकाहीँ हुन्छ, धेरै चाहिँ म सुनाउने गरेँ। अलिकता मलाई कस्तो हुन्छ कि अलिकता म चाहिँ अलिकता लाज मान्ने स्वभावको त्यस्तो चाहिँ छु, अनि त्यही भएर पनि अलि सुनाउन मलाई कस्तो अजिब लाग्छ होइन। अनि त्यसरी सुनाउन त कहिलेकाहीँ सुनाइरहेको हुन्छु, तर त्यति साह्रो चाहिँ सुनाएको छैन।
तर म चाहिँ नलेख्ने भए पनि अरूको अनुभवमा के भन्नुहुन्छ भने अरूलाई लेखेपछि सुनाउने गर्यो भने आफ्नो क्षमता चाहिँ उजागर हुने अथवा बढ्ने हुन्छ अरे।
हजुर हजुर हजुर
साथीहरूलाई पनि सुनाउने गर्नुहोस्।
हजुर,
हामी अर्को कविता सुनौँ न।
हुन्छ। मैले चाहिँ यो कविता आमा शीर्षकमा लेखेको छु। यो कविता चाहिँ मैले पहिलो कविता पनि हो मेरो आमा, अनि त्यसैले यो कविता चाहिँ सहरको एउटा कुनामा बसेर यो मनले तिम्रो साथ खोज्छ, आमाको न्यानो काख अनि मिठो माया खोज्छ। जिन्दगीको दुखद परिस्थितिले आँसु झार्न सिकाए पनि आमा तपाईँको संस्कारले जिउन सिकाउँछ। तिम्रो हरेक सपनालाई विपना बनाउने ठुलो चाहना छ, तिम्रो हरेक सपनालाई विपना बनाउने ठुलो चाहना छ। तिम्रा हरेक दुःख हटाउन सक्ने औषधि बन्नु छ। तिम्रा ती आँखाले मेरो सफलता हेर्न आँतिएका छन्, तिम्रा ती आँखाले मेरो सफलता हेर्न आँतिएका छन्। पर्खन आमा केही वर्ष छोरी अवश्य सफल हुनेछ। तिम्रा सबै दुःखलाई हटाउन पाए नि हुन्थ्यो नि है, तिम्रा सबै दुःखलाई हटाउन पाए नि हुन्थ्यो नि है, तिम्रो हराएको मुस्कानलाई फिर्ता ल्याउन पाए नि हुन्थ्यो नि है। चुहिने छानो र ठगिएको भाग्य परिवर्तन गर्नु छ, चुहिने छानो र ठगिएको भाग्य परिवर्तन गर्नु छ। नरोई बस है आमा, छोरी पनि त सङ्घर्षको बाटोमा लागेकी छ।
अवश्य पनि, र आमाले अवश्य पनि तपाईँको सफलताको पर्खाइ गरि नै रहनु भएको छ।
हजुर।
हामी पनि धैर्य गर्न आग्रह गर्छौँ। अब कविता बाहेक अथवा यो एउटा साहित्यको पाटो हो, पढाइ त भइ नै हाल्यो, अरू कुन कुन कुराहरू गर्न अथवा के कस्ता कुरामा यहाँको बढी रुचि हुन्छ?
मलाई चाहिँ कविताको साथसाथै डान्स गर्नुभयो एकदमै मनपर्छ मलाई।
डान्स गर्ने गर्नुहुन्छ?
हजुर, एकदमै। कलेजमा या स्कुलहरूमा पहिला पनि गर्थेँ, एकदमै मनपर्छ मलाई। अनि यो चित्रकला भयो, यसमा पनि मलाई एकदमै मनपर्छ। अनि कहिलेकाहीँ गीत गाउन पनि यस्तो मनपर्छ, धेरै राम्रो स्वर चाहिँ छैन।
गीत गाउनुहुन्छ?
हजुर, कहिलेकाहीँ, धेरै त्यति चाहिँ गर्दैन, ट्राई चाहिँ गर्छु।
होइन, अब कहिलेकाहीँ त म पनि गाउँछु।
हजुर,
एउटा ट्राई गरौँ न त कस्तो हुँदो रहेछ। कस्ता खालका गीत यहाँलाई मनपर्छ बढी?
मलाई चाहिँ अब जस्तो भए पनि हुन्छ, यस्तो गीत मनपर्छ भन्ने त्यस्तो चाहिँ छैन।
कुनै मुखमा झुन्डिएको गीत?
त्यस्तो चाहिँ अहिले याद चाहिँ छैन मलाई, याद भयो भने सुनाउँला।
ल, हामी पछि अवश्य सुन्छौँ है त।
हुन्छ हुन्छ।
अब अर्को भनेको अहिले विशेष गरेर यहाँ विद्यार्थी नै हुनुहुन्छ, हजुरको पढाइ करियरमा नै केन्द्रित रहेर कुराकानी गरौँ।
हजुर हुन्छ।
सँगसँगै घरमा को को छन्? एक्लै हुनुहुन्छ, भाइ बहिनी?
घरमा चाहिँ मम्मी, दादा अनि म। हजुर हजुर।
ए, दादा हुनुहुन्छ। दादाले के गर्नुहुन्छ?
दादाको पनि पढाइ नै हो अहिले।
ए ल, ठिक छ। भनेपछि छोटो के भन्छ नि, सुखी सानो परिवार सुखी परिवार।
एकदम सानो परिवार, सुखी परिवार। हजुर
ल ठिक छ। अब स्कुलमा तपाईँको एक्सिस विद्याश्रममा विद्यार्थीहरूलाई यसरी एक्स्ट्रा एक्टिभिटिजहरूमा संलग्न गराउने, होइन, साहित्यदेखि लिएर वक्तृत्व कला यस्ता यस्ता विषयहरूमा कतिको कार्यक्रमहरू गर्ने अथवा विद्यार्थीहरूलाई बाहिर पठाउने वातावरण छ, के छ?
हजुर। एक्सिसमा चाहिँ मैले पहिला पनि जब एक्सिसमा आउनुभन्दा अगाडि पनि एक्सिसको बारेमा धेरै सुनेको थिएँ। अनि त्यसपछि आइसकेपछि पनि मैले धेरै कुरा देख्न पाएँ। अनि त्यहाँ पढाइको साथसाथै विद्यार्थीले चाहिँ आउट कुराहरूमा पनि हुनुपर्छ भन्ने त्यो चाहिँ मान्यता राख्छन् त्यहाँ। अनि धेरै कुराहरू चाहिँ सिकाउँछन्। अब हामी चाहिँ अब कानुनको विद्यार्थी भएको नाताले हामीले पढाइभन्दा पनि अलिकता बोल्ने शैली होइन, हरेक कुरा हुनुपर्छ मान्छेमा। त्यही भएर त्यस्तो चाहिँ एकदमै राम्रो वातावरण छ त्यहाँ। बाहिरी कुराहरूमा चाहिँ बढी फोकस गराइन्छ, सिक्ने कुराहरूमा चाहिँ त्यही नै छ भनौँ।
कानुन विषय चाहिँ अब सजिलो लाग्यो कि अप्ठ्यारो लाग्यो त सुरुमा, कस्तो छ?
कानुन सब्जेक्ट अब यस्तो हुन्छ हेर्नुहोस्, हरेक कुरा सजिलो पनि हुँदैन, त्यति अप्ठ्यारो पनि हुँदैन, आफूमा भर पर्छ कस्तो बनाउने भन्ने कुरा। मलाई चाहिँ अहिले चाहिँ अब ठिकै छ भनौँ। अब यसको यात्रा पनि धेरै सजिलो पनि छैन जति हामीले सोचेका हुन्छौँ, एकदम कठिन छ। अनि आफ्नो आर्थिक अवस्थाले गर्दा पनि कहिलेकाहीँ नभ्याउने पनि हुन्छ। आफूले कसरी चलाउने भन्ने कुरामा चाहिँ एकदम हुन्छ। मलाई चाहिँ अहिले ठिकै लागिरहेछ।
कतिजना हुनुहुन्छ तपाईँको क्लासमा?
हाम्रो उसमा 38 जति हुनुहुन्छ।
38 भनेपछि 11मा, त्यति भनेको धेरै हो।
हजुर हजुर
हामी अर्को कविता सुनौँ।
हुन्छ।
हस्।
मेरो कविताको शीर्षक छ मेरो गन्तव्य।
गन्तव्य।
हजुर। सहज छैन गन्तव्यको बाटो, खै किन हिँड्न मन लाग्छ, आँखालाई बन्द गरेर देखेका सपनालाई पुरा गर्न मन लाग्छ। मेरो गन्तव्यले आकाश छुने सपना देख्छ, के पुरा होला त? मेरो गन्तव्यले आकाश छुने सपना देख्छ, के पुरा होला त? मेरो गन्तव्यले सङ्घर्ष गर्न सिकाउँछ, के सफलता मिल्ला त? चराले त आफ्नो गन्तव्य बिर्सिँदैन, म त मानिस पो परे। चराले त आफ्नो गन्तव्य बिर्सिँदैन, म त मानिस पो परे। मन र मस्तिष्कले सफलता खोज्छ, म त असन्तुष्टि प्राणी पो परे। मेरो गन्तव्यले अझै नि आत्मसन्तुष्टि पाएकै छैन, मेरो गन्तव्यले अझै नि आत्मसन्तुष्टि पाएकै छैन। मेरो गन्तव्यले हजारौँ सङ्घर्ष गर्दा नि अझै ताली पाएकै छैन। मेरो गन्तव्य अझै बाँकी छ, नसोच अन्त्य भएको छ भनी। मेरो गन्तव्य अझै बाँकी छ, नसोच अन्त्य भएको छ भनी। चम्किने छ मेरो गन्तव्य, नसोच के नै गर्न सक्छ र भनी। मेरो के भनेर चिनाउ आफूलाई यो संसारमा प्रगति केही भएको छैन। के भनेर चिनाउ आफूलाई यो संसारमा प्रगति केही भएको छैन। सङ्घर्ष हजारौँ गरे तर मनमा खुसियाली नै आएको छैन।
यो कविता लेख्दाखेरि खुसी हुनुहुन्थ्यो कि दुखी हुनुहुन्थ्यो?
अलिकता खुसी भन्थेँ, अलिकता दुखी भन्थेँ।
तर आफ्नो गन्तव्यबारे चाहिँ स्पष्ट हुनुहुन्छ।
हजुर हजुर हजुर, धन्यवाद।
एकदमै राम्रो कविता छ। अब तपाईँलाई कविता यसरी लेख्नुपर्छ भनेर कोही सिकाउने अथवा सिक्ने त्यस्तो के छ? कविताबारे अझ बढी ज्ञान लिन के गरिरहनु भएको छ?
म चाहिँ अब त्यति साह्रो त्यति धेरै उ चाहिँ केही पनि हुँदैन। यो कविता लेख्ने मैले भने नि अघि पनि, परिस्थिति जस्तो आउँछ त्यो अनुसार चाहिँ लेख्ने गर्छु। अब कविता लेख्नलाई चाहिँ यो हुनुपर्छ भन्ने त्यस्तो चाहिँ हुँदैन, अब आफै आइहाल्छ त्यो कविता कसरी लेख्ने भन्ने कुरा चाहिँ।
मतलब छन्दमा सिक्ने अथवा त्यस्तो रुचि चाहिँ छैन।
त्यस्तो केही छैन, छैन त्यस्तो।
जे होस् आफ्नो एउटा मनभित्रको भावनालाई एक्सप्रेस गर्ने शब्दहरू मार्फत पोख्ने काम एकदमै राम्रो।
हजुर हजुर हजुर, पोख्ने काम गर्छु त्यसलाई चाहिँ। हजुर हजुर हजुर।
बुवा के गर्नुहुन्छ?
बुबा चाहिँ हुनुहुन्न मेरो, 15-16 वर्ष जति भइसक्यो बुवा बित्नु भएको, त्यही भएर नै केही छैन।
ए सो सरी। ठिक छ। अब हामी कविता सुन्छौँ, अन्त्यतिर पनि छौँ, त्यसपछि बाँकी कुरा अगाडि बढाउँला।
हजुर हुन्छ हुन्छ हुन्छ। यो शीर्षक चाहिँ न्याय सम्बन्धी रहेको छ। न्याय त समान हुन्छ भन्छन्, खै मैले त कतै देखिनँ। न्याय त समान हुन्छ भन्छन्, खै मैले त कतै देखिनँ। गरिबले न्याय पाएकै छैन, के हुने खानेलाई मात्र न्याय बनाएको हो र? तिमीले त देशको गहनालाई त न्याय दिन सकेनौ, तिमीले त देशको गहनालाई त न्याय दिन सकेनौ। संविधानमा धेरै उल्लेख गर्यौ तर लागू भने केही गर्न सकेनौ। तिम्रा खोक्रा आदर्शवादी र समानताको कुरा मसँग नगर, तिम्रा खोक्रा आदर्शवादी र समानताको कुरा मसँग नगर। सक्छौ भने न्याय देऊ, नत्र अन्यायमा पनि कसैलाई नपार। यति नै।
सक्छौ भने न्याय देऊ, नत्र अन्यायमा पनि नपाएर।
अन्यायमा पनि नपार।
कस्तो मिठो शब्द। हुन्छ, कस्तो लाग्यो आज यहाँ कुराकानी गर्न पाउँदा?
एकदमै खुसी छु र यो केएमसी, रेडियो केएमसीलाई पनि हृदयदेखि नै धन्यवाद होइन। यो अब धेरै मान्छेहरू हुन्छन् जो कि आफ्नो प्रतिभाहरू लुकाएर राखेको हुन्छन् होइन, ती प्रतिभाहरूलाई देखाउने ठाउँ पनि हुनुपर्छ, नत्र भने ती ज्ञान जुन हुन्छ नि एक प्रकारको प्रतिभा चाहिँ लुकेर त्यहीँ बस्छ।
हो,
अनि मैले पनि यो कविताहरू लेखेर राखेको थिएँ अनि सुनाउने अवसर चाहिँ यो माध्यमबाट मैले पाएँ। त्यसैले हजुरहरू सबैलाई एकदमै हृदयदेखि नै धन्यवाद यो अवसर जुटाइदिनु भएकोमा। आगामी दिनमा म जस्ता धेरै पनि कवि हुन्छ नि, प्रेमीहरू यस्तो कविताहरू लेख्ने, तिनीहरूले पनि अवसर पाउन् भन्ने आशा राख्छु। हजुर धन्यवाद।
अवश्य पनि। यहाँको पढाइ, भविष्य, साहित्यिक यात्रा, जे जे पनि रुचिको विषय छ त्यसमा एकदमै अगाडि बढ्दै जानुहोस् होइन।
हजुर
उज्जवल भविष्यको कामना छ समग्र केएमसी परिवारको तर्फबाट।
धन्यवाद।
र एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा। So thank you so much.
धन्यवाद।
हस्।